आज चाहिँ हामी अति नै महत्त्वपूर्ण स्थल वराह क्षेत्र चतराधाम यात्रा गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी इटहरीबाट चाहिँ कान्छी चोक हुँदै त्यहाँबाट चाहिँ हामी चतराधामको लागि चाहिँ यात्रा तय गर्दैछौँ। र अब हामी अगाडि बढेर तपाईँको कान्छी चोक गएर कान्छी चोकबाट चाहिँ तपाईँको दाहिनेपट्टि मोडिन्छौँ। त्यहाँ पुलिस चौकीको साइडबाट चाहिँ र बाटो रहेको छ। गाईघाट, कटारी, सिन्धुली हुँदै काठमाडौँ जाने बाटो पनि रहेको छ यो, होइन। त्यही बाटो भएर चाहिँ हामी देख्न सक्नुहुन्छ तपाईँहरूले, चौकी नजिकै कान्छी चोकबाट चाहिँ हामी अब दाहिनेपट्टि पसिसकेका छौँ र हामी अब चतराधामको लागि यात्रा गर्दैछौँ। तपाईँको अब अगाडि झन्डावाला चोक रहेको छ, त्योबाट धरानबाट आउने बाटो र एउटा बिन्दु पनि रहेको छ त्यो। तपाईँ यहीँबाट पनि सिधै चतराधामपट्टि जानुहुन्छ भने म चाहिँ अलिकति अगाडि गएर तपाईँको चतरा जुन बजार एरियाबाट चाहिँ भित्र यहाँ यो चोकबाट चाहिँ बल्ल भित्र छिर्नेछौँ। र यहाँबाट चाहिँ धेरै टाढा पनि नरहेको, थोरै भित्र पस्ने बित्तिकै, जुन हाइवेबाट थोरै भित्र पस्ने बित्तिकै त्यहीँ चतरा धाम प्रवेशद्वार तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ महाकुम्भ मेला पनि लागेको थियो। सुनसरी जिल्लाको वराह क्षेत्र गाविसमा पर्ने यो चतराधाम धरानदेखि 13 किलोमिटर पश्चिममा सप्तकोशीको किनारमा पर्छ र वराह क्षेत्र जाने बाटोमा पर्ने चतराधाम ज्यादै नै महत्त्वपूर्ण प्राचीन स्थल रहेको छ। र पहाडको अब मुख्यतया दुईवटा धार्मिक स्थलहरू रहेको भन्ने पनि बुझिएको छ। तिनीहरू चतराधामको औलिया बाबा मठ र जगद्गुरु पीठ हरू हुन्। यिनीहरूमध्ये यहाँको पुरानो मठ भनेकै औलिया बाबाको मठ हो भनेर पनि बुझिएको छ। औलिया बाबाको कहानीसँग जोडिएको यो मठको इतिहास अब मध्यकालसम्म पनि पुग्छ भनेर बुझिएको छ। र चतराधाममा हामीले देख्न सक्नुहुन्छ, तपाईँले प्रवेश गरिसकेको छ। र अब हामी यहाँबाट सिधै चाहिँ कोशी नदीमा गएर स्नान गरेर अनि बल्ल फर्केर आएर चाहिँ मन्दिरमा पूजा आजा गर्नेछौँ। र चतरा बाबा धामको औलिया बाबा मठ क्षेत्रमा भैरव, काली, शिव, शिव गणेश, हनुमान, होइन, कृष्णका मूर्तिहरू रहेको, होइन। औलिया बाबाको गुद्री घर, बाबा मनकुन्दन सेनले ओढ्ने कपडा राखिएको घर पनि यसैभित्र पर्छ, होइन। यहाँको मनुकुन्देश्वर शिवालय मनमुकुन्द सेनले स्थापना गरेको चाहिँ मानिन्छ, होइन। र चतरा धाम चाहिँ मेला लाग्ने मुख्य चाहिँ पर्व चाहिँ कार्तिक पूर्णिमा हो, होइन। उक्त अवसरमा चाहिँ मधु सन्यासीहरू चाहिँ नेपाल भारतबाट यो मठमा आउँछन् र यो चाहिँ मेन चाहिँ त्यतिखेर उत्सव मेला। हामी अहिले तपाईँले देख्न सक्नुहुन्छ कोशी नदी, जुन चाहिँ सप्तकोशी र कोका नदी चाहिँ मिसिएर बगेर आइएको हुन्छ। चाहिँ यहाँनिर चाहिँ पूजा नुहाइधुवाइ सकेर, पूजा गरिसकेर चाहिँ अहिले हामी अगाडि मन्दिरतर्फ अगाडि बढ्दैछौँ। र विशेष अब उत्सवका साथ अब यहाँ चाहिँ प्रायः जसो मनाइन्छ, होइन। औली बाबाको निशान अब वराह क्षेत्रमा पुर्याउँछन्। त्यसपछि उक्त निशानलाई 3 दिनसम्म वराह क्षेत्र मन्दिरभित्र राखी कार्तिक पूर्णिमाको भोलिपल्ट चाहिँ चतराधाममा फिर्ती चाहिँ गराएर पछि यहाँको यो मेला चाहिँ कार्तिक पूर्णिमाको मेला चाहिँ समापन हुने रहेछ, होइन। अब चतराधाम अब 2059 साल वैशाख 1 गतेको कलियुगका पहिलो सुरु गरिएको कुम्भ मेला पनि चाहिँ 2059 साल वैशाख 1 गते चाहिँ अब सुरु भएको र यो 12-12 वर्षमा लाग्ने कुम्भ मेला चाहिँ रहेको, होइन। र बिच बिचमा चाहिँ 6-6 वर्षमा फेरि अर्ध कुम्भ मेला पनि लाग्ने गरेको आएको छ। हामी कहाँ त्यो मेलाहरू पनि भइसकेको अवस्था छ। र तपाईँहरूले अब अहिले अगाडि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ श्रीकृष्ण मन्दिर पनि रहेको छ। र यहाँनिर चाहिँ तपाईँले जलहरू ल्याएर चाहिँ चढाउने, खोलाबाट नुहाएर आउँदाखेरि चाहिँ जलहरू बोकेर आउने र यहाँ आएर चढाउने, होइन। अब यो वराह क्षेत्र चाहिँ, होइन, कोका कौशिकी नदीको सङ्गम भने अब त्यो सम्झेर पनि स्नान गर्न जानेहरूको चाहिँ भिडभाड अत्याधिक बढिरहने गर्छ, होइन।
चतराधाम चाहिँ अब एउटा आकर्षक नेपालको चाहिँ एक मात्र जगद्गुरु आश्रम, जगद्गुरु पीठ, राधाकृष्ण शक्ति भजन साधन आध्यात्मिक प्रतिष्ठान पनि रहेको। 2051-52 सालतिर चतराधामको दुर्वासा घाट नजिक अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यजी महाराजले स्थापना गरेको सो आश्रम पनि रहेको र 2067 साल वैशाख 1 गते महाराज श्रीले काशी पण्डित सभाद्वारा जगद्गुरुको उपाधि प्राप्त गरेपछि जगद्गुरु पीठको रूपमा स्थापित भएको पनि पाइन्छ होइन। बालसन्तले प्राचीन हरिद्वारका प्रमाणित गरी प्रचार गरेको स्थान पर्यटकीय दृष्टिले जिँदै महत्त्वपूर्ण रहेको छ होइन। हाल यस स्थानमा मन्दिरहरू, वृद्ध आश्रमहरू, वेद विद्यालय, कुम्भ स्मारक होइन, नेपालको प्रथम कुम्भ मेलाको प्रतीक होइन, त जस्ता धेरै आकर्षक, थुप्रै आकर्षक विषयहरू पनि रहेको पाइन्छ होइन। त्यहाँ आयुर्वेदिक विश्वविद्यालय, धर्मशाला, गौशाला, यज्ञशाला, मठ मन्दिरहरू अहिले निर्माण पनि हुँदैछ होइन, जुन तपाईँहरूले एकछिनपछि देख्न सक्नुहुन्छ। र मन्दिरभित्र चाहिँ विभिन्न किसिमका तपाईँहरूले देख्न सक्नुहुन्छ चित्रहरूलाई कोरिएको छ, जुन चित्रहरूलाई हेर्दै मन्दिरहरू हामीले परिक्रमा गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो होम गर्ने ठाउँ पनि रहेको छ। यहाँ चाहिँ बेला बेलामा होमहरू चाहिँ यज्ञहरू चाहिँ हुने ठाउँ पनि रहेको छ, जुनलाई हामी परिक्रमा गरेर हामी अहिले भगवान शिवको मन्दिरमा पूजा गर्ने क्रम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ तल शिवलिङ्ग पनि रहेको छ भने वराह अवतारको मूर्ति पनि रहेको छ। र मन्दिर हामी अब पूजा गरिसकेर यहाँबाट फेरि साइडमा रहेको चाहिँ वराह अवतारको मूर्ति रहेको अर्को एउटा स्थानमा पनि रहेको छ, उहाँ पनि जानेछौँ।
यहाँ पनि 12 अवतार रहेको मूर्ति रहेको छ भने कृष्ण राधा कृष्णको मूर्ति पनि राखिएको छ र साइडमा सिसा महल पनि राखिएको छ, जहाँ चाहिँ प्रवेश गर्नुहुँदा तपाईँहरूले 50 रुपियाँ टिकट काटेर चाहिँ प्रवेश गर्न पाउनुहुनेछ। र हामी अहिले जति पनि ठाउँमा रहिरहेका छौँ, जहाँ चाहिँ 12 वर्षे कुम्भ मेला लागेको जुन ठाउँ नै रहेको छ भने र अब हामी यहाँबाट चाहिँ हनुमान मन्दिरतर्फ चाहिँ लाग्दैछौँ। र यहाँको सकेर हामी यही वराह क्षेत्र चतराधामभित्रै रहेको 12 वर्षे कुम्भ मेलाकै बिचमा रहेको चाहिँ हनुमान मन्दिरको मन्दिरमा जानेछौँ। र यहाँ साइडमा तपाईँहरूले किरातेश्वर महादेवको विशाल प्रतिमा पनि खडा हुँदैछ, जुन निर्माणाधीन अवस्थामा छ। मलाई लाग्छ छिट्टै निर्माण हुनेछ। र हामी चाहिँ अहिले सिधै पवनपुत्र हनुमानजीको मूर्ति भएको ठाउँमा जाँदैछौँ। हामी अहिले घुम्ने क्रममा दिउँसो भएकोले अगाडिको गेट चाहिँ बन्द भइसकेको रहेछ र हामी साइडबाट चाहिँ अर्को गेट रहेकोले त्यहाँबाट पस्नेछौँ। भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ गाईहरू चाहिँ गौशाला पनि रहेको छ यहाँ, त्यही भएर गाईहरू पनि खुल्ला आरामपूर्वक चरिरहेको अवस्था छ। र हामी अहिले हनुमान मन्दिर परिसरभित्रै रहेको छौँ। तपाईँहरूले जुन कुराहरू अगाडि देख्न सक्नुहुन्छ र गौशाला पनि सँगै रहेकोले गाईहरूलाई पनि आनन्दपूर्वक भित्र चरिरहेको आनन्दसँग एउटा छुट्टै माहौल देख्न सक्नुहुन्छ। र विभिन्न चाहिँ यज्ञ आदि गरिएका ठाउँहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। ज्यादै नै पवित्र र सुन्दर धार्मिक स्थल रहेको जुन ठाउँमा जुन हनुमानको मूर्ति, विशाल मूर्तिलाई तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।
मन्दिरभित्र हामीले भजनहरू पनि सुन्न सक्यौँ होला सायद। र यो एकदमै ठुलो विशाल यो ढोल राखिएको रहेछ साइडमा, त्यसलाई पनि देख्ने अवसर पायौँ। र हामी यस मन्दिर परिसरमा रहेको हनुमान मन्दिर, राम मन्दिरको चाहिँ श्रीराम भक्त हनुमानजीको चाहिँ दर्शन गरेर चाहिँ हामी यहाँबाट पनि अब निक्लँदैछौँ। र हामी अब चतरा धामबाट चाहिँ फर्कने तयारी गर्दैछौँ। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र सुन्दर पर्यटकीय एउटा धार्मिक स्थल रहेकोमा एउटा घुम्दा एउटा छुट्टै आनन्द मिल्ने गर्छ र तपाईँहरूले पनि आएर दर्शन गर्नुभयो भने धेरै राम्रो हुनेछ। र आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा माग्छु। हस्त।